नेप्लिज डायस्पोराको एनआरएनए निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। अन्य उम्मेदवारहरू जस्तै अहिले मैले एकजना अर्को एउटा उम्मेदवार लिएर उपस्थित भएको छु। उहाँ हुनुहुन्छ एनआरएनए अमेरिकाको बोर्ड अफ डाइरेक्टर पदका उम्मेदवार अनुप खनाल। अनुप खनालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सतीश चापागाईजी र सम्पूर्ण नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका दर्शकहरूमा पनि मेरो हार्दिक नमस्कार।
अहिले तपाईँको चुनावी यात्रा कस्तो भइरहेछ?
राम्रो छ, रेस्पोन्स राम्रो आएको छ। अब अहिले जहाँ पनि युवा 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 भन्ने नारा घन्केको छ भनौँ न, त्यो हिसाबले गर्दाखेरि म चाहिँ एकदम उत्साहित छु।
तर धेरै युवा कम हुनुहुन्छ होइन, धेरै युवाहरू आउनु भएको छैन एनआरएनमा।
अहिले चाहिँ अब
तपाईँ कसरी आकर्षित हुनुभयो?
म चाहिँ अब यस्तो हो सतीशजी, अब म चाहिँ कस्तो भने अब कुनै पनि सङ्घ संस्थामा चाहिँ युवाको रिप्रेजेन्ट हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। एनआरएन मात्र नभइकन हाम्रो लोकल च्याप्टरहरूको सङ्घ संस्थामा पनि युवाको रिप्रेजेन्ट हुनुपर्छ जस्तो लाग्छ। म चाहिँ अब 2007देखि अमेरिका आउँदादेखि चाहिँ मैले चाहिँ कुनै पनि धेरै सङ्घ संस्थामा आबद्ध भएँ। त्यो सङ्घ संस्थामा चाहिँ मैले युवाको जमात कम देखेँ। त्यो हिसाबले गर्दा नि मलाई एउटा भित्र के हुन्थ्यो भने ए युवा पनि मेन स्ट्रिममा आउनुपर्छ कि, युवा भनेको त अहिले भनौँ न अब शक्ति हो भन्छन्, त्यो हिसाबले ऊर्जा, जाँगर, हजुर।
जोस छ नि, ऊर्जा छ।
त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा भित्रैदेखि नै
यस्ता सङ्घ संस्थाहरूमा जानुपर्छ भन्ने तपाईँको पहिलेदेखिको मान्यता?
हजुर, पहिलेदेखिको मान्यता। त्यसैले चाहिँ मैले अहिले बोर्ड अफ डाइरेक्टरमा चाहिँ उम्मेदवारी दिएको।
थोरै त्यसो भए यसो गरौँ न।
हजुर।
मैले पनि भनिनँ होइन, तपाईँबाटै सुनौँ भनेर कि एनआरएन अमेरिकाको एउटा युवा होइन हुनुहुन्छ, बोर्ड अफ डाइरेक्टर पदमा उठ्नु भएको छ।
हजुर, हजुर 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 हजुर।
अनुप खनालको बारेमा थोरै परिचय, तपाईँ नेपाल र अमेरिकासँग कसरी तपाईँ यो सानो यात्रालाई पनि तपाईँको परिचयको रूपमा जोड्नुहोस् न।
Sure, thank you. म 2007मा अमेरिका आएँ। म चाहिँ एउटा एज अ विद्यार्थी भएर अमेरिका छिरेको थिएँ उच्च शिक्षाको लागि।
हजुर।
त्यो यो 12 वर्षको पिरियडमा मैले मेरा कति सपना हुन्छ नि आरोहरू पार गरेँ र कति बाँकी पनि छन्। म चाहिँ काठमाडौँमा जन्मेको हुँ, हुर्केको हुँ। मेरो अहिले म यहाँ चाहिँ मेरो वाइफसँग बस्छु, बाल्टिमोरमा, रोजडेल मेरील्यान्डमा बस्छु र आफ्नो पढाइ आएँ, पढेँ, पढाइ सकाएँ र अहिले चाहिँ मैले एउटा सानो आफ्नै व्यवसायहरू गरेको छु। त्यही हो मेरो परिचय। अब समाजमा पनि मैले योगदान दिएकै छु, सानोतिनो आफूले सकेको विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध भएर काम गरेकै छु। त्यही हो सतीशजी।
जस एउटा उच्च शिक्षा होइन, एउटा सुनौलो भविष्यको कल्पना गर्दै उच्च शिक्षा पढ्नको लागि अमेरिका आउनुभयो।
हजुर।
पढाइ पनि सक्नुभयो।
हजुर।
आफ्नो पढाइ सकाएर होइन।
हजुर।
के सोध्न मिल्छ के विषयमा?
मैले चाहिँ जनरल स्टडिजमा स्नातक तह गरेँ। अब म चाहिँ अब मास्टर्सको लागि तयारी गर्दैछु, तर अब त्यही हो समय, समय अभाव, हजुर, व्यवसाय समयको अभावले गर्दा, तर म चाँडै नै मेरो मास्टर्सलाई सुरुवात गर्ने म चाहिँ कोसिसमा छु।
अहिले चाहिँ यसरी भन्दाखेरि अनि समाजसेवातिर पनि तपाईँलाई हामीले देखिरहेको छौँ होइन, मेरील्यान्डमा हामी बस्छौँ, तपाईँ हरेक सङ्घ संस्थाहरूमा होइन, हरेक कार्यक्रमहरूमा तपाईँको इन्भल्भमेन्ट हामी देख्छौँ।
हजुर हजुर
यसरी हेर्दाखेरिमा अनुप खनाल एउटा सफल युवा हो। मैले सफल व्यक्तित्व भनिरहेको छैन, युवा जसरी मान्छेहरू बिग्रेका हुन्छन् होइन, युवा भएर पनि अलि बाटो बिराएका हुन्छन्, बाटो नपत्ता लगाएका हुन्छन्। एउटा मान्छे नेपालबाट एउटा उद्देश्य बोकेर आउँछ, पढाइ सक्छ, पढाइ सकेर त्यसपछि काम गर्छ आफ्नो होइन, आफै एउटा व्यवसाय सुरु भन्दाखेरि त्यो मैले ठिक भने?
अब सफल असफल भन्ने त मैले भन्नुभन्दा नि त्यो तपाईँहरूले जज गर्ने कुरा हो होइन। मैले चाहिँ आफूले आफूलाई म सफल र म यो भन्न अलिकति मिल्छ जस्तो मलाई लाग्दैन, किनभने मैले गरेको काम र मैले गरेको परिश्रमले दिने चिज हो त्यो चाहिँ। अब बाहिर बसेर सबैले मेरा दाजुभाइ दिदीबहिनी अथवा मेरा अग्रज दाजुहरू, मेरा बुवा आमाहरूले भन्ने कुरा हो त्यो चाहिँ। तर अब तपाईँले भनिहाल्नुभयो, त्यसलाई म ग्रहण गर्छु।
यो पनि मेरो एउटा टेस्ट प्रश्न थियो।
हजुर हजुर हजुर।
कस्तो थियो भने तपाईँ कस्तो हुनुहुन्छ?
हजुर हजुर।
सायद दर्शकहरूले पनि धेरै पत्ता लगाउनु भयो तपाईँको यो एन्सरबाट कि तपाईँ घमण्डी हुनुहुन्न रहेछ होइन भन्ने हामीले बुझ्यौँ, किनभने एउटा मान्छेलाई तपाईँले त्यसलाई जस्ताको तस्तै लिनु भएन होइन, हो भने हो होइन, मैले जे गरेको छु त्यसलाई मूल्याङ्कन अरूले गर्ने भन्नुभयो।
हजुर। होइन, हजुर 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 होइन हजुर, हो त्यो चाहिँ त्यो रियलिस्टिक कुरा हो। हजुर हजुर हो हजुर,
त्यो एउटा राम्रो प्रश्न। गर्व, आफूले गरेको काममा गर्व गर्नुहुन्छ, घमण्ड छैन।
घमण्ड छैन, घमण्ड कति पनि छैन। म एकदम पोजिटिभ मान्छे हो क्या।
हो,
मलाई गर्नुपर्छ भन्ने चिज म गर्छु र म त्यसमा गर्व पनि गर्छु। म जुन स्केलबाट आज अमेरिकामा आएर मैले गरेँ त्यसमा म गर्व छु, घमण्ड छैन। र मलाई अझ गर्नु छ र अझ पनि हाम्रा साथीभाइ म जस्तो हुन्छ नि युवाहरूलाई चाहिँ गर्नु छ र उहाँहरूको लागि गर्नेछु भोलि पनि।
के के कुराले घचघच्याउँछ यस्तै यो समाजका यी उयोहरूमा? कतिले त यो लफडा हो नजाउँ भन्छन् नि त, तपाईँलाई केले तान्छ?
मलाई चाहिँ होइन, अब यस्तो हो, जज गर्न सजिलो हुन्छ भन्न त अब मैले पनि भन्छु होला ए यस्तो हो उस्तो हो भनेर, तर हामीले चाहिँ जज गर्नुभन्दा हामी त्यही ठाउँमा गएर काम किन नगर्ने त, इन्भल्भ हुनु पऱ्यो नि त होइन।
हो, इन्भल्भ हुनु
अब बाहिर बसेर गाली मात्र गरेर त कहिले पनि समस्या समाधान हुँदैन। हामीले भित्र छिरेर त्यसको जरो के छ, त्यसको प्रब्लम के छ, त्यसलाई हामीले सल्भ गर्न सक्नु पऱ्यो नि त होइन। चाहे सक्सेस हुला नहुला, तर हामीले चाहिँ एउटा कस्तो भने स्टार्ट त गर्नुपर्छ, इनिसिएसन त लिनुपर्छ होइन, त्यो हिसाबले।
हो नि। हो, एनआरएनमा तपाईँ पहिला त हुनुहुन्न थियो, सादा सदस्यको रूपमा भोट गर्नुभएको थियो होइन, तर अहिले उम्मेदवारकै रूपमा आउनु भएको छैन।
हजुर हजुर हजुर, म चाहिँ पहिला च्याप्टरमा बसेर काम गरेँ 2 वर्ष।
ए त्यो अनुभव पनि छ तपाईँसित।
छ, म च्याप्टर मेरील्यान्ड च्याप्टरको बोर्ड मेम्बरमा बसेर काम गरेँ।
हजुर,
काम त धेरै गर्न सकिनँ, जे होस् इन्भल्भ भएँ, कोसिस पनि गरिएको थियो।
जे होस् इन्भल्भ भयो तपाईँ,
अब विभिन्न कारणवश हुन्छ नि काम हुन सकेन। हामीले चाहिँ युथ फोरम एउटा चलाउने कि भन्ने मेरा सहकर्मी साथीहरूसँग हामीले कुरा भइरहेको थियो, तर अब कारणवश सबैको आफ्नो समस्या हुन्छ, अमेरिका जस्तो देशमा आएर भने जस्तो भएन।
त्यति भने जस्तो भएन होइन। अब के छ तपाईँको उद्देश्य, के उद्देश्यले यहाँ बोर्ड अफ डाइरेक्टरमा जाँदै हुनुहुन्छ?
अब हजुर, मेरो उद्देश्य भनेको एउटै छ, युवा, हामी युथ। अब चाहिँ एनआरएनमा पनि युथको रिप्रेजेन्ट हुनुपर्छ। यदि हामीले एनआरएनलाई लङ भिजनमा लाने अथवा स्ट्रङ बनाउने हो भने युथ पावरमेन्ट चाहिन्छ, युथ इम्पावरमेन्ट सरी चाहिन्छ।
हजुर,
यति भन्दैमा मैले चाहिँ हाम्रा अग्रज दाजुहरू जो अहिले पदमा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ उहाँको टाइम गइसक्यो भन्न खोजेको होइन।
होइन,
युवालाई नै चान्स दिनुहोस्, किनभने हामीसँग भिजन छ, हामीसँग एउटा एनर्जी छ, त्यो एनर्जीलाई चाहिँ हामीले चाहिँ एनआरएनमा चाहिँ समर्पित गर्न चाहन्छौँ र एनआरएनलाई अझ सुदृढ, अझ बलियो र अझ हुन्छ नि मजबुत, इन्क्लुसिभ युवाहरूलाई हजुर सबैलाई मिक्सअप गरेर क्या, जस्तै उहाँहरूले हामीलाई गाइडेन्स दिनुहुन्छ, हामी उहाँहरूको गाइडेन्स अनुसार फलो गर्छौँ, हामी उहाँलाई भिजन दिन्छौँ, ल यसरी जाऊँ भन्नु, काम तपाईँहरू साथ दिन्छौँ।
अझ इन्क्लुसिभ भनौँ न, युवाहरूलाई पनि अझ जोडेर। हो हो हो, एक्ज्याक्टली। काम तपाईँहरू गर्नुहोस्, हामी साथ दिन्छौँ। ए, त्यो हिसाबले तपाईँले चाहिँ त्यहाँ इन्भल्भमेन्ट गर्नु खोज्यो र ती सबै युवाहरूलाई तपाईँले जोड्न सक्छु भन्ने लाग्छ?
हजुर हजुर, म कोसिस गर्छु। अब म यो भन्दिनँ कि रातारात म गर्छु भनेर भन्दिनँ, मसँग जितेको खण्डमा जित्छु पनि होला है,
हो, त्यो माहौल त्यस्तै छ होइन?
थाहा छैन, अब माहौल त्यस्तै छ, अब भन्न अब त्यही हो, चुनाव हो भन्न सकिँदैन, घमण्ड पनि गर्नु हुँदैन,
होइन, तर धेरै युवाहरूको तपाईँ जहाँ जानुभएको छ त्यहाँ राम्रो माहौल पाउनु भएको छ भन्नुभयो अघि, मलाई त्यही भन्नुभएको थियो होइन?
राम्रो माहौल पाएको छु। अब अग्रज दाजुहरूले पनि अब युवाहरूको टाइम छ भनेर भन्नुभएको छ होइन, कोसिस गर्ने हो, सायद सक्सेस भइन्छ होला होइन। र मेन स्ट्रिममा जुन त्यो मेरो अर्को कारण के हो भने जुन अहिले एनआरएन पनि नेगेटिभ छ नि, त्यो नेगेटिभलाई पनि म चिर्न चाहन्छु कि होइन, एनआरएन भनेको पोजिटिभ पनि काम गर्न सक्छ है, काम पनि गर्छ है यसले भनेर चाहिँ काम त गर्नु भएको छ, नगर्नु भएको होइन, पहिला पनि काम भएको, यति एनआरएन आउनु नै उहाँ हाम्रो दाजुहरूको हाम्रो यहाँसम्म आउनु धेरै योगदान भएको छ।
यसले काम पनि गर्छ, भइरहेछ। यहाँसम्म आउनुमा धेरै काम गरेरै आएको, नत्र पनि पहिल्यै कोल्याप्स हुन्थ्यो होइन, काम नगरे अब गइहाल्थ्यो है।
पहिल्यै कोल्याप्स हुन्थ्यो, हो यो विवादित छ, त्यो अर्को पार्ट छ, तर काम पनि भएको छ,
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला, जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
विवादसँगै काम पनि भएको छ।
विवाद त यस्तो हो नि अनुपजी, जस्तो बिहान हामीले एउटा कुरा सोच्छौँ, साँझ त्यही कुरा बिहान मैले बेकार त्यो कुरा नसोच्या भनेर रहेछ, त्यो मैले जुन काम गर्न हिँडेको थिएँ म गलत रहेछ।
हजुर हजुर
हामीले पनि आफूले बिहान जे सोचेका थियौँ साँझसम्म आफैलाई पनि गलत साबित गर्छौँ कहिलेकाहीँ होइन?
हजुर, हो त्यो चाहिँ ठुलो संस्था हो, हुन्छ, अभियसली हुन्छ।
त्यस्तै एउटा यो त संस्था ठुलो संस्था हो, सानातिना मतभेदहरू हुन्छन् नै, अभियस हुनुपर्छ त्यो चाहिँ होइन।
त्यो हाम्रो नेपाली संस्थामा मात्र होइन, मैले यो एनआरआई जुन हाम्रो इन्डियन एनआरआईहरू उनीहरूको पनि अलिकति रिसर्च गरेको थिएँ कि यही एनआरएनको सम्बन्धमा।
उनीहरूमा पनि मतभेद हुन्छ क्या, जहाँ पनि मतभेद हुन्छ कि मतभेदलाई हामीले धेरै इस्यु बनाउनु हुँदैन।
जहाँ पनि हुन्छ, हरेक देशमा छ, हरेक संसारमा छ होइन, हरेक गभर्मेन्टमा छ होइन, अमेरिकाको गभर्मेन्ट छ होइन, हजुर
हरेक देशमा छ, हरेक देशमा छ। तपाईँले इभन हेर्नुहोस् चाहिँ अमेरिकाको गभर्मेन्टमा डेमोक्रेट रिपब्लिकनहरूकै भित्रभित्र पनि इस्यु छ, तर उनीहरूले चाहिँ टेबलमा बसेर सल्भ गर्छन् र हामीले पनि त्यही टेबलमा बसेर सायद सल्भ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सल्भ गर्छ। राइट। तपाईँहरू जस्तो युवा आयो भने त्यसलाई सहज हुन्छ जस्तो लाग्छ होइन, जस्तो लाग्छ हो।
अब भन्नु जस्तो लाग्छ, कोसिस गर्ने त्यही हो, हाम्रो कोसिस त्यही रहन्छ।
विद्यार्थी र युवाहरूका समस्या के के हुन्? 1 2 3, धेरै नजाउँ,
युवाहरूको समस्या, युवा भनेकै विद्यार्थी हो।
विद्यार्थीलाई पनि जोडौँ हामीले होइन, तपाईँ विद्यार्थीबाट आउनुभएको छ नि त। हो हो।
अहिलेको वास्तवमा भन्यो भने म एउटा स्टुडेन्ट भिसामा आएर मैले एनआरएन भएको हुँ। अब हामीले चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, मेरो हरेक प्रोग्राममा म जाँदाखेरि F1 स्टुडेन्टको नाम लिन्छु, किनभने मैले F1 स्टुडेन्टको पीडा भोगेको छु। म जस्ता धेरै यहाँ हुनुहुन्छ, उहाँहरूले पनि पीडा भोगेर अहिले एनआरएन हुनुभएको छ। म उहाँहरूको आवाज बन्न चाहन्छु कि होइन, म उहाँहरूलाई चाहिँ हो एनआरएनमा थोरै छ होला यो नेपाल गभर्मेन्ट, अब एनआरएन 5 वर्षको भिसा, सरी विद्यार्थीहरू 5 वर्षको भिसामा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अब उहाँ बस्नुहुन्छ, बस्नु त्यो उहाँहरूको कुरा हो, तर उहाँहरूलाई पनि हामीले एउटा ठाउँमा एउटा ठाउँ दिनुपर्छ जस्तो मलाई लाग्छ।
राइट, उहाँहरूको कुरा हो।
हामीले एउटा छुट्टै खालको एउटा प्रोग्राम डिजाइन गरेर F1 student special टाइपको हुन्छ नि, अब हामीले त्यसलाई कसरी लबिङ गर्ने, कसरी अगाडि बढ्ने भन्ने खालको उहाँहरूलाई एउटा स्थान दियो भने चाहिँ उहाँहरू पनि एनआरएनमा आउनुहुन्छ र उहाँहरू एनआरएनमा आउनुभयो भने चाहिँ तपाईँको एनआरएन अझ बलियो हुन्छ क्या,
त्यो उहाँहरूको जस्तो एउटा पीडा भनौँ न, हामीले 1 2 3 1 2 3 गर्न सक्छौँ पीडालाई,
सकिन्छ। एउटा चाहिँ उहाँहरूको अब एउटा चाहिँ कस्तो भने स्टुडेन्ट हिसाबमा चाहिँ जुन मैले पनि भोगेँ त्यो चाहिँ अब एउटा चाहिँ अब यहाँ कसरी सेटल हुने भन्ने छ, त्यो मेन पीडा, त्यो यसलाई सल्भ गर्न सक्छ।
स्टार्ट एनआरएनले त्यसलाई सल्भ गर्न सक्छ, 1 नम्बर।
हामीले काउन्सिलिङ गर्न सक्छौँ, हामीले उहाँहरूलाई वे देखाउन सक्छौँ होइन। अर्को पीडा भनेको अहिले चाहिँ मैले धेरै स्टुडेन्टहरूमा चाहिँ एउटा डिप्रेसनको फिल महसुस गरेको छु। जस्तै अब हाम्रो धेरै अहिले सुसाइडल केसहरू भइरहेछ, त्यो खास डिप्रेसन हो, किनभने अब हामी आउँछौँ प्रेसर धेरै छ क्या, किनभने तपाईँ F1 इकोनोमिक प्रेसर छ, फ्यामिली प्रेसर छ, स्ट्याटस प्रेसर छ, एक्लै बस्नु परेको छ, एजुकेसनल प्रेसर छ, अनि प्रेसरको दबाबले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति आफूलाई अलिकति हिँड्नुहुन्छ अनकम्फर्ट जोनमा एभ्रिबडीले गर्छ, जुन हामीलाई पनि फिल भएको थियो।
प्रेसर धेरै छ नि त होइन, economic pressure छ, फ्यामिली प्रेसर छ होइन, एक्लै बस्नु परेको छ होइन, स्ट्याटस छ, त्यसपछि आएर एजुकेसनल प्रेसर छ, हो प्रेसरको दबाबमा छ उहाँहरू। एभ्रिबडीले गर्छन् होइन, त्यो सबैलाई भएको छ। त्यति बेला यदि साथ पाइएन भने कि गलततिर जाने, गलत होइन,
हजुर, त्यो हजुर गलत हो, त्यो साथ एनआरएनले दिन सक्छ,
त्यस्ता हाँगाबिँगाहरू एनआरएनले बनाउन सक्छ
बनाउन सक्छ। अहिले मैले धेरै कुरा गरेँ, कुरा गर्दाखेरि चाहिँ यो ट्याक्सेसनको इस्युहरू ठिक छ, उहाँहरूलाई एउटा ठाउँमा त ल्याउन सकिन्छ नि त भन्ने मैले चाहिँ अब सबै दाजु अग्रज हाम्रा दाजुहरू जो अहिले बोर्डमा हुनुहुन्छ, जो अहिले कार्यकालमा हुनुहुन्छ, उहाँहरूलाई मैले भनेको छु।
कम्तीमा आयो भने।
अब हेरौँ यो कतिसम्मको सम्भव हुन्छ, तर सम्भव हुन्छ होला भन्ने मलाई आश छ।
यति भन्दै गर्दाखेरि तपाईँले एउटा उत्प्रेरणा पनि दिनुहोस्। आज हाम्रो धेरै युवाहरूले पक्कै तपाईँको कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूलाई के दिनुहोस् भन्दाखेरिमा दिन चाहनुहुन्छ कि नै मलाई थाहा छैन, तर यस्ता संस्थाहरूमा युवा विद्यार्थीहरूको इन्भल्भमेन्ट आफै पनि हुनुपर्छ स्वतस्फूर्त होइन।
हजुर,
उहाँहरू आएर $20 $25 मेम्बर आफै बनिदिँदाखेरिमा उहाँहरूलाई राम्रो हुन्छ होइन र?
हुनुपर्छ, हुनुपर्छ। हजुर हजुर। अब त्यो चाहिँ
कहिलेकाहीँ आफै एक्सक्लुड नभइदिनुहोस्, तपाईँ आउनुहोस्,
आएर हेर्नुहोस्, एकचोटि जज गर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ भने बस्नुहोस्, होइन भने सजेसन दिनुहोस्।
आएर हेर्नुहोस्।
बाहिर बसेर मात्र काम हुँदैन, कहिलेकाहीँ भित्र आएर पनि काम गर्नुपर्छ होइन, बाहिर बसेर
हो नि, कमलको फुल टिप्नलाई हिलोमै जानुपर्छ,
हिलोमै जानुपर्छ होइन। तर मैले भनेको चाहिँ एकचोटि ट्राई गर्नुहोस्, एनआरएनलाई पनि त्यस्तै ट्राई गर्नुहोस्, एटलिस्ट भोट दिनुहोस्, नेता बन्नु पर्दैन।
आउनुहोस्, एटलिस्ट भोट दिनुहोस् होइन। तपाईँ सक्रिय हुने होइन, नेता बन्नु पर्दैन हो,
तर संस्थाले एनआरएन भनेको एउटा नेपाल सरकारले चाहिँ रेकग्नाइज गरेको संस्था हो, यो ठुलो संस्था हो, देश विश्वभरि फैलिएको संस्था हो।
संस्था हो, हामी नेपालीको हो,
यसलाई हामीले मान्नुपर्छ, जे जस्तो भए पनि हामीले यसलाई मान्नुपर्छ होइन। हामी विदेशमा आएपछि हामी एनआरएन नै हौँ र त्यही भएर एकचोटि आउनुहोस्, तपाईँहरूको कोही जिज्ञासा निराशा छ भने राख्नुहोस् एनआरएनप्रति, एनआरएनले सकभर त्यो चाहिँ इन्भल्भ हुनुहोस् एनआरएनप्रति होइन।
इन्भल्भ हुनुहोस्, हामी एकदम एकदम ठिक कुरा
एनआरएनले सायद फुलफिल पनि गर्छ त्यो कुरा,
गर्छ होला। यदि हामी बाहिर बस्यौँ भने नहुनु पनि सक्छ, उहाँहरूलाई नबुझ्न सक्नुहुन्छ कतिपय कुराहरू, भनेन भने कहाँ बुझिन्छ होइन र, थाहा हुँदैन नि त।
नहुन नि सक्छ, किनभने हामीलाई समस्या नै थाहा हुँदैन नि त, हामीले
त्यो कतिपय मान्छेलाई त्यो समस्या डिबी परेर आएकोलाई होइन, विद्यार्थीको समस्या नथाहा हुनसक्छ होइन, हो नि त, त्यो चिज हुनसक्छ।
थाहा छैन, एक्ज्याक्टली। किनभने मलाई कुनै समस्या छ भने मैले तपाईँलाई भनिनँ भने तपाईँलाई थाहा नै हुँदैन।
अब कतिपय दाईहरू होइन वर्षौँ अगाडि स्कलरसिप पढेर आएको हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ, उहाँलाई त समस्या छैन। फेरि सामान्य विद्यार्थी आफैले कमाउनु पर्ने चेन्ज हुन्छ नि त होइन।
सिचुएसन जहिले पनि चेन्ज भइरहन्छ कि। अब तपाईँ 1990sमा आएर अब अहिले 2000 इजी पाइन्थ्यो होला होइन।
त्यतिखेर इजी पाइन्थ्यो होला होइन, अप्लाई गर्ने बित्तिकै आउँथ्यो होला, अहिले चाहिँ त्यो छैन नि त होइन।
अब इजी सजिलो थियो होला, त्यो छैन अहिले, त्यो छैन।
त्यो गर्नको लागि तपाईँहरू इन्भल्भ हुनुपर्छ र एनआरएन त्यो संस्था हो।
इन्भल्भ हुनुपर्छ त्यो संस्था,
तपाईँ हुनु भएन भने पनि एनआरएन चलिरहन्छ र तपाईँकै नाममा चल्छ
एनआरएन चलिरहन्छ र तपाईँहरूकै नाममा चल्छ र तपाईँहरूको समस्या एनआरएनले सम्बोधन गर्छ होइन।
गर्छ। हो,
र मेरो कोसिस पनि त्यही हुनेछ।
एउटा राम्रो छलफल भयो आज। तपाईँ युवाहरूलाई सायद आउने दिनमा एनआरएनमा उहाँहरू आउनुहुन्छ, एनआरएन मात्र होइन अरू अरू लोकल संस्थाहरू छन्, आफै खोजेर जानुहोस् होइन।
अरू लोकल हजुर
हामी त्यो उत्प्रेरणा दिन चाहन्छौँ आजको दिनमा।
हजुर
अनुपजी, अब चुनावतिर फर्कौँ, कस्तो छ तपाईँको माहौल?
हजुर। मैले नै भने नि, मलाई त एकदम रमाइलो लागिरहेको छ कि मेरो फर्स्ट एक्सपिरियन्स हो यो होइन। म यसरी कहिले पनि यो चुनावमै होमेको चाहिँ थिइनँ, तर अहिले चाहिँ म स्टेट स्टेट जान्छु, जहाँ पनि म आफ्नो सिनियर दाइहरूलाई भेट्छु, भाइहरूलाई भेट्छु। उहाँहरूले चाहिँ भन्नाले अब आफूभन्दा साना भनौँ, म मेरोभन्दा सानो एजको जुन 20-25 वर्षको हुनुहुन्छ नि, उहाँहरू भने त भाइ नै हुन्।
तपाईँको भाइहरू पनि छन्? ए हुनुहुन्छ। एनआरएनमा चाहिँ मेरो विचारमा चाहिँ तपाईँभन्दा सबै ठुलै छन् कि जस्तो लाग्छ
होइन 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 होइन, त्यो भन्नु खोजेँ होइन कि त्यो मैले भन्नु खोजेँ भने अब दाईहरू मात्र हुँदैन, एनआरएन भाइहरू पनि हुन्छन् अभियसली होइन।
हजुर हजुर, अभियसली
अनि त्यो हिसाबले उहाँले रेस्पोन्स राम्रो दिनुहुन्छ। होपफुल्ली अब राम्रो छ होला माहौल होइन।
अहिलेसम्म राम्रो देखिया छैन।
अब त्यो मैले भन्ने कुरा होइन, मैले अघि तपाईँलाई भने जज मैले कहिले पनि आफूले आफूलाई गर्न सक्दिनँ। त्यो चाहिँ अब बाहिर जसले मलाई चिन्नुहुन्छ, जसले मलाई बुझ्न खोज्नुहुन्छ, उहाँहरूलाई जज गर्ने कुरा हो त्यो चाहिँ।
तपाईँको धेरै योजनाहरू, तपाईँको आफ्नो सबै कुराहरू हामीले भनि पनि सक्यौँ होइन।
हजुर
एउटा रोल मोडलको रूपमा अगाडि बढिरहनु भएको छ। अब हामी अन्तिममा हामी धेरै कुरा पनि छैन होइन, तपाईँले के गर्ने कुराहरू हाम्रो अध्यक्षहरूले गर्नुहुन्छ, त्यही एजेन्डामा तपाईँ हामी जाने हो तपाईँहरू होइन।
हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर
त्यसो त म त्यतापट्टि पनि लागेन। अब अन्तिममा हामी लामो पनि भइसक्यो होला, चुनावमा छौँ हामीले। नेप्लिज डायस्पोराले अरू उम्मेदवारहरूलाई पनि एउटा अवसर दिएको छ कि हामी जो कुरा गर्छौँ आफ्नो उम्मेदवारसित भोट माग्नुहोस् भनेर होइन।
हजुर हजुर हजुर, ए हजुर,
यो चुनावको बेला यो त पैसै दिए जस्तै हो, ल तपाईँ
यो चाहिँ बडो गाह्रो गाह्रो कुरो हो क्या।
होइन दिँदैनन् नि अवसर, ल तपाईँले आफ्नो मतदातासँग प्रत्यक्ष रूपमा भोट माग्नुहोस्।
सर्वप्रथम त म नेप्लिज डायस्पोरालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मेरो दुई शब्द चाहिँ तपाईँहरूले यो इन्टरभ्यू मार्फत लिएर आउन खोजिदिनु भयो, स्पेसली सतीशजीलाई। म चाहिँ यति भन्छु, मैले हिजो पनि त्यही भनेको थिएँ र आज पनि त्यही भन्छु र भोलि पनि त्यही भन्छु। हामीले अब कुनै पनि संस्थामा युथको रिप्रेजेन्ट हुनुपर्छ यदि हामीले संस्थालाई चेन्ज गर्ने हो भने। र तपाईँहरूलाई लाग्छ अनुप खनालले चाहिँ यो संस्था र यो युथ, यो एनआरएनमा अहिले चाहिँ अनुप खनालले रिप्रेजेन्ट गर्न सक्छ युथको भन्ने जस्तो लाग्छ भने मलाई प्लिज तपाईँहरूले चाहिँ आफ्नो अमूल्य मत दिएर विजय गराउनुहोस्। र म तपाईँहरूलाई यति पनि अस्योर गराउँछु कि म चुनाव हारेको या जितेको खण्डमा पनि यही संस्था, यही कम्युनिटीमा हुन्छु र यही एनआरएनमा हुन्छु र अरू सङ्घ संस्थासँग पनि कोलाबोरेसन गरेर म युथको समस्यालाई चाहिँ सम्बोधन गर्नेछु र युथको समस्यालाई चाहिँ युथको समस्यामा काम गर्नेछु। अब बाँकी रह्यो अब तपाईँहरूको हातमा, मत दिनुहोस्, राम्रो मान्छे छान्नुहोस्, युवा छान्नुहोस् अथवा अरू कसैलाई छान्नुहोस्, म राम्रो मान्छे छान्नुहोस् र तपाईँलाई लाग्छ जसले एनआरएनलाई अगाडि बढाउन सक्छ त्यसलाई विजय गराउनुहोस्। यति भन्दै म मेरो यो भोटिङ माग्ने शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय एनआरएन, जय नेपाल।
धन्यवाद अनुप खनालजी यहाँको समयको लागि र यो इन्साइट तपाईँले जुन आफ्ना विचारहरू राम्रो दिनुभयो, व्यक्त गर्नुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ र तपाईँको सफलताको शुभकामना व्यक्त गर्दछौँ।
हजुर हजुर, thank you Satishji and thank you Nepalese diaspora, thank you so much. तपाईँले राम्रो काम गर्नुहुन्छ, गर्दै जानुहोस्, मेरो यही चाहिँ शुभकामना।
Thank you very much. धन्यवाद, धन्यवाद यहाँको शुभकामनाको लागि।
Thank you.
यतिन्जेल हेरेर सहयोग गर्नुभएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।